बालेन सरकारको अर्को ठुलो काम, नेताहरूको सम्पत्ति छानबिन सुरु। छानबिन आयोगले माग्न थाल्यो सम्पत्ति विवरण, कागजात मिलाउन नेताहरूको दौडधुप सुरु। प्रतिपक्षमै आलोचित हर्क साङपाङ, भारतले सीमा मिचेको मुद्दामा राजसभाको धारणा माग्दा सञ्जालभरि सुरु भयो गालीको वर्षा। चुनावको परिणामले हार मानेका छैनौँ, कुलमान घिसिङ। सेफ सन्तोष शाह धनुषाबाट पक्राउ। काभ्रे बस दुर्घटना छानबिन गर्न समिति गठन। प्रधानमन्त्री बालेनले संसदमा बोलेको कुरा रणनीतिक हो भन्छन् विनोद बस्यात। अब राउटे बस्तीमा अनधिकृत रूपमा प्रवेश गर्न रोकिने, मदिरामा भने कडाई। दुई मतको अन्तरले राजसपा बागमतीको सभापतिमा उत्सव अर्याल विजयी। भारतीय वायुसेवा निगम विमान दुर्घटना, पाइलटसहित 5 जनाको मृत्यु। युवतीलाई पोलमा बाँधेर कालो मोसो दल्ने 4 जना पक्राउ। प्रधानमन्त्रीको सीमा सम्बन्धी बयानले तनाव, हर्कले रविलाई पठाए यस्तो पत्र। भावुक हुँदै हर्क साङपाङ भन्छन्, देशलाई विशुद्धि माया गर्दा संसारमा सबैभन्दा धेरै गाली खाने मान्छे म। बाजुरा र हुम्लामा सीमा विवाद, सशस्त्र प्रहरी बलको टोली पुग्यो लामपाटा। कर्णाली प्रदेश सरकारले लोपोन्मुख राउटे समुदायको मूल प्रवाहीकरण नीति पारित गरेको छ, जसको उद्देश्य उनीहरूको जनसङ्ख्यामा संरक्षण, मौलिक पहिचान जोगाउने र आधुनिक समाजसँग सम्मानजनक रूपमा जोड्ने रहेको छ। यो नीतिले राउटे समुदायका लागि घुम्ती शिक्षा, स्वास्थ्य, पोषण सेवा, अस्थायी बसोबास निर्माण र स्वास्थ्य उपचारको व्यवस्था गर्नेछ। नीतिले राउटे बस्तीमा अनधिकृत रूपमा प्रवेश गरी बाहिरी हस्तक्षेप नियन्त्रण गर्ने, उनीहरूको भाषा र संस्कृति संरक्षण गर्ने र मदिरा सेवनलाई कडाइका साथ न्यूनीकरण गर्ने लक्ष्य राखेको छ। बाजुरा र हुम्लाको सीमा विवाद नटुङ्गिएपछि सो क्षेत्रमा सशस्त्र प्रहरी बलले टोली तैनात गरेको छ। गत जेठ 27 गते लामपाटाको लागि हिँडेको सशस्त्र प्रहरी बलको टोली शनिबार सम्बन्धित स्थानमा पुगेको हो। सो स्थानमा अब अस्थायी सुरक्षा बेस स्थापना गरिनेछ। सो स्थायी सुरक्षा बेसमा खटिएको टोलीलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट नै आवश्यक निर्देशन दिइनेछ। आवश्यकता अनुसार समन्वय समेत प्रधान कार्यालयबाट गरिनेछ। सेफ सन्तोष शाह पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई धनुषाको रामन्दन चोकबाट पक्राउ गरेको हो। गैराती शाह र उनको दाजु नाता पर्ने नारायण शाहलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले चुनावको परिणामलाई लिएर हार नमानेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष घिसिङले चुनावमा सोचेजस्तो परिणाम नआए पनि हार नमानेको बताएका हुन्। उनले पार्टीले थप बलियो र देशव्यापी बनाएर लैजाने बताएका छन्। पछिल्लो निर्वाचनमा हाम्रा लागि अनुभव र सिकाइ भएकोले यो सफलताका लागि पहिलो खुड्किलाका रूपमा हामीले लिएका छौँ, घिसिङ।